महोत्तरीको बर्दिवासमा शुक्रबार राति नापी कार्यालयका सम्पूर्ण कागजपत्र ल्याइएको छ।
ल भाइ, ल अहिले भेटौँ 10 मिनट बाद, पत्रकार सम्मेलन हुँदैछ।
उद्योग वाणिज्य सङ्घको विशेष पहलमा बर्दिवास नगरपालिका र यहाँका विभिन्न सङ्घ संस्था र जलेश्वर नगरपालिका जिल्ला प्रशासन कार्यालय महोत्तरी र महोत्तरीका विभिन्न सङ्घ संस्थाहरूको विशेष पहलमा महोत्तरीको बर्दिवासमा रहेको नापी कार्यालयमा नापी कार्यालय महोत्तरीबाट सम्पूर्ण कागजपत्र ल्याइएको हो। र ल्याइएपछि यहाँका स्थानीयवासी खुसीले गदगद भएका छन्। यसै गरी महोत्तरीको बर्दिवासमा उद्योग वाणिज्य सङ्घ बर्दिवासले केही बहुत कार्यालय ल्याउन विशेष पहल गरेको थियो। मालपोत कार्यालय ल्याएपछि यहाँका सेवाग्राहीले सर्वसुलभ र छिटो छरितो काम लिन सफल भएका छन्। नापी कार्यालय आइसकेपछि र मालपोत कार्यालय ल्याइसकेपछि यहाँका जग्गा जमिन सर्वसुलभ तरिकाले छिटो छरितो तरिकाले पास गर्ने र जलेश्वर जाने झन्झटबाट उन्मुक्ति भएको बताउनुहुन्छ उद्योग वाणिज्य सङ्घ बर्दिवासका अध्यक्ष प्रलाद कुमार क्षेत्री।
सर्वप्रथम हामीले नेपाल सरकारले धेरै अगाडि नै निर्णय गरिसकेको थियो मालपोत कार्यालय, नापी कार्यालय बर्दिवासलाई दिने भनेर। सम्भवतः मलाई लाग्छ यो बाबुराम भट्टराईको प्रधानमन्त्री पालामा भएको जस्तो लाग्छ। दुईवटा जिल्लालाई दुईवटा ठाउँमा चाहिँ तत्काल गर्ने भन्ने थियो। एक ठाउँ चाहिँ पश्चिममा त्यहाँ कहाँ पहिले आइसकेको थियो, यहाँ बर्दिवासमा चाहिँ केही आइरहेको थिएन। नापी कार्यालय, मालपोत कार्यालय जलेश्वरमै थियो। यहाँको सेवाग्राहीहरू जलेश्वर जान बाध्य थिए। हामीले धेरै प्रयास गऱ्यौँ। त्यो बेलाको तत्कालीन सिडिओ साहबले मिटिङ बसाल्नुभयो, तर त्यहाँको राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ जलेश्वर मान्दै मान्नु भएन।
रमेश थपलिया, वीरेन्द्र शाह।
त्यतिखेरको प्रमुख जिल्ला अधिकारी हुन्थ्यो दीपक काफ्ले, जुन बेला हामीले मालपोत कार्यालय लिएर आयौँ। त्यहाँको राजनीतिक दल नमानेपछि हामीले अब के गर्ने, जसरी पनि यस क्षेत्रको व्यवसायीलाई, नगरवासीलाई हामीले कसरी राहत दिने भनेर हामी दिनरात लागिरह्यौँ। लाग्दा लाग्दा अब जति प्रयास गर्दा पनि सहमति हुन नसकेपछि हामीले लास्टमा चोरेरै ल्याउने निर्णय गऱ्यौँ। फलस्वरूप हाम्रो उद्योग वाणिज्य सङ्घको पदाधिकारी साथीहरू नापी कार्यालयकोलाई लिएर हामी जलेश्वर गयौँ। राति 10 बजे मालपोत कार्यालयको ताला फोडेर त्यहाँ रहेको कागजातहरू हामीले नापी कार्यालयको कागजातहरू कि मालपोत कार्यालयको कागजातहरू बर्दिवास लिएर आयौँ। नापी कार्यालय चाहिँ उहीँ बाँकी रह्यो। त्यो दिन समयले हामीले दुइटै कार्यालयको चाबी तोड्न भ्याएनौँ। करिब करिब 2-2:30 बजिसकेको थियो बिहान। बिहान हल्ला हुने अवस्था देखेर हामीले नापी कार्यालयकोलाई उहीँ छोडिदिएर मालपोत कार्यालयको सामान मात्रै हामीले लिएर आयौँ। र त्यसैलाई त्यसको बाँकी काम चाहिँ अब नापी कार्यालय उहीँ थियो, मालपोत कार्यालय यहाँ। यहाँको जनताले, व्यवसायीहरूले धेरै झन्झट बेहोरिरहनु परेको थियो। व्यवसायीहरूले आज जग्गा किन्ने भोलि बेच्नुपर्ने, आज जग्गा यो ब्याङ्कमा राख्नुपर्ने, भोलि अरू जग्गा किनेर अर्को ब्याङ्कमा राख्नुपर्ने, रोका गर्नको लागि नापी नक्साको लागि जलेश्वर जानुपर्ने। त्यसले गर्दा नापी कार्यालय उहीँ थियो। त्यसले गर्दा व्यवसायीहरूलाई पनि मार परेको र नगरवासीहरूलाई पनि धेरै मार परेको थियो। र हामीले दसैँ र तिहारको बिचमा बर्दिवास उद्योग वाणिज्य सङ्घ, बर्दिवास राजनीतिक दल, बर्दिवास नगरपालिका कार्यालय र जलेश्वर नगरपालिकाको कार्यालय, उद्योग वाणिज्य सङ्घ, जलेश्वरको राजनीतिक कर्मी संयुक्त रूपमा हाम्रो छलफल भयो। बर्दिवासलाई दिने सेवा कार्यालय बर्दिवासलाई दिने, जलेश्वरलाई दिने सेवा कार्यालय जलेश्वरलाई दिने। अहिले सरकारबाट भइसकेको निर्णयको चाहिँ नापी कार्यालय बर्दिवास लाने तत्काल र जलेश्वरमा चाहिँ पछि के के दिनु पर्यो, यसको लागि डेलिगेसन जाने प्रदेश सरकारमा जानुपर्ने हो कि केन्द्रीय सरकारमा जानुपर्ने हो कि, दुवै ठाउँको जलेश्वर र बर्दिवासको राजनीतिक दल, नगरपालिका प्रमुख, उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरू डेलिगेसन जाने सहमति भई त्यो कागजपत्र ल्याउने सहमति भएको थियो। तर कुन दिन ल्याउने भन्ने भइरहेको थिएन। यसको लागि प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीजीले समन्वय गरिदिनु भएको थियो र अहिले पनि हिजो राति उहाँले शान्ति सुरक्षा सहित व्यवस्था मिलाइदिएर नापी कार्यालय हामीले बर्दिवास ल्याएका छौँ। अब केही दिनमै यहाँको व्यवसायी र नगरवासीहरू जलेश्वर जग्गा पास गर्न जानुपर्ने झन्झटबाट मुक्त हुनेछन्। अब सम्भवतः बिहिबार शुक्रबारबाट यहीँबाट किता काट हुने जानकारी म अपन मेरो प्रदेश टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु।
एक ठाउँमा
17 जुलाई
भवनाथलाई सल्लाह लिनु।
भइसक्यो हाम्रो उपाध्यक्ष।
बर्दिवास नगरपालिकाभित्र विगतको धेरै दिन अगाडिदेखि नै नापी र मालपोतको प्रमुख विषय निक्लिँदै आएको थियो। अब नापी कार्यालय पनि आइसक्यो। आइसकेपछि यहाँका व्यवसायीहरू जति पनि छन् र यहाँका स्थानीय नगरवासीहरू जति पनि छन्, उनीहरूले बेनिफिट कस्तो किसिमको पाउँछन् भनेर भन्नुभन्दा पनि उहाँहरूलाई कस्तो किसिमको चाहिँ अब किता कार्ड सम्बन्धी सम्पूर्ण बर्दिवास नगरपालिकाबाट हुने भयो भनेपछि यो 40 किलोमिटर 42 किलोमिटरको धुलो खाएर दिनभरि यहाँबाट जलेश्वर पुगेर फर्किन आउँदासम्म त्यो दिन काम हुँदैन। अब त सहज र सुलभ रूपमा चाहिँ जसरी मालपोतको काम भइरहेछ, विगतको मालपोतको सेवा शुभारम्भ भएको तपाईँको यहाँनिर 72 साल 4 महिना 1 गते सेवा शुभारम्भ भएको, त्यतिखेर आधा श्रेष्ठ मात्रै आएर शुभारम्भ भएको थियो। पछिल्लो चरणमा फेरि उद्योग वाणिज्य सङ्घको पहलमा गएर म आफै सम्मिलित थिएँ त्यसमा, त्यहाँबाट लिएर आइयो, दोस्रो श्रेष्ठहरू पनि लिएर आइयो, त्यसपछि मालपोत पूर्ण भयो। अब नापी कार्यालयको विषयमा विभिन्न राजनीतिक दल नेताज्यूहरू, मन्त्रीज्यूहरू लगायत विभिन्न चरणहरूको छलफल उहाँहरूले आफ्नो कोणबाट गर्नुभयो होला, तर यहाँबाट बर्दिवास उद्योग वाणिज्य सङ्घ, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, नागरिक समाजले जुन पहल गर्नुभयो त्यो ल्याउनलाई कसैको श्रेय होइन, यहीँको जनताको श्रेय जान्छ। खास गरी धन्यवाद म दिन चाहन्छु अहिलेको हाम्रो सिडिओ साहब जुन हुनुहुन्छ।